अनि उसले त राम्रोसँगले भन्यो कि त्यो मान्छेले, तँलाई त हामीले किनेर ल्याएको हौँ, हाम्रोमा त तैँले यस्तो यस्तो नगरेकन त हामीले पैसा दिन सक्दैनौँ, हाम्रो कस्टमरलाई जसरी हुन्छ खुसी पार्नुपर्छ भनेर भन्यो कि। लिएर दिन दिन त म तिनीहरूसँगै बसेरै मैले बिताउनु पर्थ्यो, जसो तसो बिताउँथेँ म। अनि रात चाहिँ म बिताउन चाहन्न थिएँ, म बिताइनँ पनि होइन। त्यो भएको भएर म दुई दुई महिनामा निकालिएको हो। हामीले तिमीलाई 2000 रुपियाँ दिएर किनेको हो। उसको नाम चाहिँ प्रतिमा तामाङ हो, त्यो मलाई लैजाने महिलाको, तर त्यहाँ चाहिँ माकुरी माकुरी भन्दो रहेछन्। मलेसियाको रावङ भन्ने ठाउँमा हो, सेलेङ्गर रावङ भन्ने ठाउँमा हो। थुनुवा बनाएर राखेको हो। 2 महिनासम्म मलाई काम गर्न पनि जान दिएन, बाहिर पनि निस्किन जान दिएन। ऊ जहाँ जहाँ जान्थ्यो, जे जे गर्थ्यो उसले खुलेआम गर्थ्यो। अनि उसलाई एकचोटि त्यहाँ गइसकेपछि अध्यागमनले फेरि समात्यो उसलाई होइन। त्यहाँ गइसकेपछि इलिगल थियो नि त, समातेपछि त्यहाँ 2500।